र आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। ममा तपाईँको मानवता नभने म आँसु झार्दिनँ थियो होला क्या। ममा मानवता छ। मेरो दाजुभाइलाई तपाईँलाई अलिक के परोस् त, म पहिलो मान्छे हुन्छु तपाईँ कहाँ कुदेर आउनु त्यो मलमपट्टि लाउनलाई। म तपाईँको स्टाइलको व्यक्ति हो। तर आफ्नै भाइ बहिनीहरू तपाईँको रगतमा रगत सडकमा रगत बगाइरहेको अवस्थामा म त्यहाँ हाँसेर बसेर भाषण दिने अवस्थामा थिइनँ। म 7 दिनसम्म तपाईँको सिटामल खाएर बाँचेको थिएँ। न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त के खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर, होइन? अब सत्ता र शक्तिको लागि जे पनि गर्न सक्छ पुरानो दलले भनेपछि अहिले पनि जे पनि गर्न सक्ला भनेर डर। यत्रो युवाहरूले बलिदान गर्नु भएको छ, त्यसको लागि तपाईँको अहिले ट्रोल बनाउँदै बसिरहेको छ मान्छेहरू। त्यो स्टेजमा बस्नु होला, त्यो दिन सम्झिनु होला। तपाईँहरूलाई म सम्पूर्ण आग्रह गर्न चाहन्छु। कतिजनाले भिडियो पनि खिच्नु भएको छ होला, अब यो पनि भाइरल हुन्छ मलाई थाहा छ, होइन? तर त्यो दिन याद गर्नु त, तपाईँको आफ्नो दाजुभाइ त्यसरी बित्यो भने तपाईँको आँखाबाट आँसु आउँदैन र? आउँछ त, होइन? होइन? अनि त्यसलाई अब एकछिन पक्रिनुहोस् है, आँसु आयो अरे। म साँच्चीकै रोएको, आफ्नो देशको लागि रोएको, आफ्नो आमा बुवा दिदी बहिनीहरूको आफ्नो उहाँहरूले छोरा गुमाएको लागि रोएको हो। म रोएको रुन्छु अझै, आफ्नो आमा देशले दुःख पाएन म रुन्छु, मेरो देशको लागि रोएको, कुनै भ्रष्टाचारलाई जोगाउनलाई रोएको होइन। त्यही भएर म शानसँग मेरो नेपाल आमाको लागि आँसु बगाएको।